गुड इभिनिङ सम्पूर्ण महानुभावज्यूहरूलाई। आजको मेरो साँझको भ्लग हजुरहरूलाई गोर्खा युनाइटेड ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको यो सल्ल परेको होम ग्राउन्डबाट तपाईँहरूलाई मेरो भ्लग सुरु गर्न चाहन्छु इभिनिङको। Thank you.
800 metre मेरो केटाले 3 मिटर लाओस्, म केही भन्दिनँ, छोड्नु भएन। बुझ्यो नि, मैले बुझेँ नि होइन, छोड्नु भएन कि फिनिसिङ दिन पऱ्यो कि। तर मलाई फिनिसिङमा त्यो ल्याराङ प्याराङ गरेर मैले भरिभरि बनाएको छु। मलाई फिनिसिङ चाहिँ राम्रो चाहिन्छ, फिनिसिङ त कसेर।
अनि यहाँ गुरुले सबैलाई सम्झाइराखेको छ।
लाइनबाट सानो फरक गर्ने
Gorkha junior training and academy सेन्टरको आफ्नै होम ग्राउन्डमा यसरी मजाले फुटबल खेल्न पाइयो होइन। हेर्नु त, हाम्रो इभिनिङ ट्रेनिङ भइरहेको छ। यस आफ्टरनुन, गुड आफ्टरनुन। ल त्यहाँ ध्यान दे, ध्यान दे एकछिन। दाइले गुरुले भनेको मान्ने त्यहाँ सुन्ने।
पाँच हान्ने झन् बिहानको रिजल्ट देखियो नि होइन, देखियो नि चेन्ज होइन, चेन्ज कतिको भयो देखियो नि होइन, पुसअप होइन, हेभिङ देखियो नि होइन। मैले त्यहाँ पछाडि जा पहिला, यो खै त सेकेन्डको
हाम्रो साँझको इभिनिङको ट्रेनिङ भइरहेको छ गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरमा। तपाईँहरूले हेर्दै हुनुहुन्छ, धमाधम भर्ना भइरहेको छ। यी भाइहरू जोसका साथ हानिरहेछन्। यी आफ्नै होम ग्राउन्डमा मजाले यसरी कसैको डिस्टर्बेन्स नभएर मजाले यस्तो हरियो चौरमा खेल्न पाइयो नि त। यहाँ फुटबल खेलिरहेको छ नि बाहिर, एक थरी भाइहरू यहाँ फुटबल खेलिरहेको छ होइन। ल यस्तो कहाँमा हुन्छ, धुलो उड्दैन, कस्तो आनन्द छ होइन त, होइन। ल अनि कोही भाइहरू उता सेकेन्ड ग्राउन्डमा छ, उता पनि बसिरहेको छ। र तपाईँहरू त्यही भएर यस्तो ग्राउन्डमा खोज्नुपर्छ कि जहाँ कि सबै सुविधा होस्, सबभन्दा रनिङ गर्ने ठाउँ हुनु पऱ्यो। यो बाबु होइन त, मजाले कसले के गर्छ र होइन, आनन्द खेल्न पाए, फ्रीली एक्सर्साइज नै भयो। हाम्रो केटाहरू यहाँ मजाले फ्रीली धुलो नउडिकन आनन्दसँग गर्न पाए, कसैको डिस्टर्बेन्स छैन होइन। आफ्नै होम ग्राउन्ड, आफ्नै यहीँ होस्टेल, यहीँ आनन्दै केटाहरू क्या जोसका साथ गरिरहेको छ होइन त। ऊ डङ डङ हानेछन् केटाहरूले होइन।
कम्प्लिट त गर्नै पऱ्यो, रोकेर भयो जस्तो मैले 50 पुऱ्याउनु पऱ्यो। गुड, यता कम्प्लिट भयो, एकजना कम्प्लिट है, फास्ट एन्ड क्विक भयो।
यसरी ट्रेनिङ गर्नुपर्छ, फट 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 हान्नुपर्छ। यस इभिनिङ सक्यो। यस ल ठिक छ नि भान्जा होइन, कस्तो आनन्द ग्राउन्डमा होइन, धुलो नउड्ने होइन, के छ ठिक छ नि। ल एकदम कुल तरिकाले गर्ने है। केटाहरू यहीँ भलिबल खेल्न पायो, यहीँ फुटबल खेल्न पायो, अनि यहीँ ट्रेनिङ गर्न पाएँ।
ल सेकेन्ड हो, गर्दै गर्दै
यस्तो मजाको ट्रेनिङ सेन्टरमा गर्न सक्ने केटाहरूलाई यस्तो राम्रो बेसहरू छ होइन, व्यवस्था छ। त्यस कारण मेहनत हो सबभन्दा, केटा भित्रबाट मनबाट आउनुपर्छ है। यो कसैले भर्ती गराउन सक्दैन, केटा आफै हुने हो।
एकदम पछाडि नसके मैले भनिरहेको छु है, पछाडि छ नि बिहानको माइन्ड मेकअप खै त यो त नि। 5, 4, 3, 2, 1, मजा 3 कम्प्लिट। पुऱ्याइहाल्नु पऱ्यो, पुऱ्याइहाल्नु पऱ्यो। अब कालोले पो दिनु थाल्यो बेस्ट एन्ड बेस्ट फिनिस। पास हो। बिहान कति हानेको थियो टोटल ओभरअल गरेर? 35, 32। यता थाहा भएन। तैँले ओभरअल सबै 20, 27, काले टोटल ओभरअल 15। गुड गुड, चेन्जेस हुन्छ है, देखि होइन, चेन्जेस बिस्तारै यही हो। त्यो भनेको 27, 32 नै तिनीहरूको प्रोग्रेस हो। त्यो पाँच जान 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 जान
हान्नुपर्छ। ठिक छ ल, जोस जोस एकदम है, मनैबाट जोस दिएर यस्तो खतरा दाइले ट्रेनिङ गरेर राख्नु भएको छ।
है।
एकछिन केटाहरू चाहिँ फ्रिली मसलहरू जाम भयो के अरे कक्रा कुर्को भएको छ, त्यसलाई चाहिँ फुटबललाई एकछिन चाहिँ यस्तो रेस्ट गर्नुपर्छ, यसरी फ्रिली हिँड्ने, यसको नि निकाल्नुपर्छ।
लास्ट छ तेरो। अनि मनबाट मनले गर्छु भनेर के आउनु त आउँछ नि त ट्रेनिङ, मनले म त।
मिलाउने हो, सबै कुरा गर्ने हो, होइन? हो त। ओके, अरू भन्नु केही छ मलाई? भन्नु छ भने भनिहाल्नु है। ट्रेनिङ कतिको रमाइलो भइरहेको छ? ठिक छ नि होइन? इम्प्रुभमेन्ट बिस्तारै आउँछ है। मैले भनेको छु त्यो तात्ता होइन, बुझेँ नि मैले भनेको। विकली टेस्ट नि, विकली टेस्ट काम छैन, बुझेँ? विकली टेस्ट हालेपछि के हुन्छ नि, हामीलाई अर्को नेक्स्ट टाइममा इम्प्रुभमेन्ट देखाउन सकिन्न कि, अलिकति ग्याप राख्नुपर्छ कि। सन्डे पनि टेस्ट, फेरि अर्को सन्डे टेस्ट हाल्नु के हुन्छ, ओहो, त्यसलाई वाक्क लाग्छ कि डेली टेस्ट हाल्नु। ग्यापिङ छैन, डेली टेस्ट हाल्नु हुँदैन नि। जे कुरा नि के चाहिँ सन्डे हामी के गरिन्छ, यहाँ आइन्छ, ट्रेनिङ आइन्छ होइन त। हामीले के गरिन्छ फेरि यहाँ, हामीले सन्डे टेस्ट हानिन्छ, फेरि अर्को मन्डे पनि के गरिन्छ, हामी यहाँ ट्रेनिङ आइन्छ, होइन। अनि त्यहाँपछि सन्डे त हामी रिल्याक्स, स्याटरडे के हुन्छ, ल टेस्ट हानेर आइयो यार भन्ने हुन्छ नि त। ल रेस्ट भयो, सन्डे टेस्ट हान्यो, फेरि भोलि जे टेस्ट हानेछ यार भन्ने हुन्छ क्या, त्यो चोला नै आउँछ क्या। त्यहाँ त्यो सेड्युल त्यो हुन्छ। अनि चेन्जेस आफूले निकाल्नुपर्छ है, दिइहाल्ने हो कि, बुझ्यो नि, यो सुनिहाल्ने हो। अनि त्यही बानी बस्छ, त्यो टर्निङमा त मलाई गुरुले बोलाएको थियो, मैले हान्नै पर्छ यहाँ, बानी बसाल्ने हो यही कुरा। मलाई यस्तै बानी बसाल्ने, मलाई नभए नि ओहो त्यहाँ त गुरुले बोलाएको थियो, टर्निङ मेरो हो है। अब टर्निङ सुकेपछि त 100 मिटर, 100 मिटर हो नि त इन्डिङ त, अनि घोडो कुदे जस्तै कुद्ने हो। अनि यसमा त ह्यान्ड स्विम अनि टोनमा बत्ती हो, जति ह्यान्ड स्विम यो सिक्ने हो। जान्छ ह्यान्ड स्विम भनेको छु, यो चलाउन सकिएन भने गाडी छैन।
केटाहरूको आजको यो ट्रेनिङ चाहिँ बिहान इभिनिङको फिनिस्ड, क्लोज, भोलि फेरि यस्तै ट्रेनिङ हुन्छ। ल हजुरहरूलाई मैले अघि भनेको थिएँ, हजुरहरूलाई बिहानको ट्रेनिङहरू के कसो भयो, अहिले हाम्रो सुरु हुँदैछ। भर्खर नयाँ केटाहरू भाइहरू जोइन हुँदैछ र गुरुहरूले यी नयाँ भाइहरूलाई जोइन भएकोहरूलाई बिहानैदेखि र बेलुकै ट्रेनिङहरू दिँदै आइरहनु भएको छ। त्यो चाहिँ यो आफ्नै होम ग्राउन्डमा हुन्छ हाम्रो यो, होइन। त्यस कारण तपाईँहरू जुनसुकै बाबुहरू पनि यदि अब तपाईँहरू भर्ती हुन चाहनुहुन्छ भने राम्रो खालको ग्राउन्ड भएको होइन, तपाईँलाई त्यो चाहिँ व्यवस्था हुनैपर्छ। किन भन्दाखेरि अब पोखरामा अथवा नेपालको जहाँसुकै जुनै पनि सहरमा अब यस्ता ग्राउन्डहरू पाउन गाह्रो छ र ट्रेनिङ गर्ने बेलामा तपाईँको ग्राउन्डहरू राम्रो भएन भने होइन, तपाईँको अब रनिङ ग्राउन्ड राम्रो छैन भने तपाईँको खुट्टाहरू इन्जुरी हुने, एक्सिडेन्ट हुने, बाटोमा ठोक्किने, अनि आफूलाई टोयलेटहरू गर्दा पनि समस्या आउने होइन, धुलो फोहोर हुने, धेरै क्राउड भएको ठाउँमा चाहिँ फेरि अलिकति त्यति राम्रो सुइटेबल पनि हुँदैन। त्यसकारण तपाईँहरूलाई त्यसलाई मध्यनजर गरेर हामीले गोर्खाज युनाइटेड ट्रेनिङ सेन्टरले आफ्नै होम ग्राउन्ड गरेको 3-4 वर्ष भइसकेको छ होइन। त्यसकारण तपाईँहरू एकचोटि यहाँ आएर भिजिट गर्नुहोस् र तपाईँको आफ्नो डिसिजन दिनुहोस्। मैले बारम्बार भनिरहेको छु, तपाईँहरू आउनुहोस्, सबै कुरा हेर्नुहोस्, बुझ्नुहोस् र तपाईँ आफ्नो स्वेच्छा तपाईँ भर्ना हुन सक्नुहुन्छ। भर्ना हुन चाहनु भएन पनि, नभए तापनि हामीलाई कुनै पनि त्यस्तो तपाईँहरूप्रति नराम्रो सोचाइ हुने छैन। तर तपाईँहरू एकचोटि मात्र भिजिट गरिदिनु भन्ने आग्रह गर्दै हजुरहरूलाई म आज गोर्खा जुनियर ट्रेनिङको यो होम ग्राउन्ड तपाईँहरूलाई टुर गराउँदैछु, हेरिदिनु होला र युट्युब च्यानल ताइमान गुरुङलाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले लाइक कमेन्ट गरिदिनु होला र नयाँहरूले एकपटक सब्सक्राइब बटन थिच्न चाहिँ नबिर्सिदिनु होला। यसरी हामीले तपाईँहरूलाई यो घाँसे मैदान रनिङ ग्राउन्ड चाहिँ व्यवस्थित गर्ने प्रयास गरेका छौँ। अझ योभन्दा नि बेटर के हुन्छ त्यो पनि अझ प्रयास गर्नेछौँ। त्यसको लागि भाइहरूलाई र प्यारेन्ट्सहरूलाई, अभिभावकज्यूहरूलाई तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आजको मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ र केही कमेन्टहरू छ भने दिनुहोला र आगामी दिनमा अझ यो बाबुहरूलाई यो ट्रेनिङको लागि अझ व्यवस्थित गरेर लाने सोचमा छौँ, प्लान गर्दैछौँ। र तपाईँहरू यहाँ आउनुहोस्, एउटै कम्पाउन्डभित्र, होस्टेल पनि एउटै कम्पाउन्डभित्र, ट्रेनिङ एउटै कम्पाउन्डभित्र, अफिस एउटै कम्पाउन्डभित्र र पानी पर्दा पनि इन्डोर हलको पनि आफ्नै व्यवस्था सकेर ट्रेनिङ सकेर अब घर जान लाग्छ गुरुसहित।
यसरी पानी
टक्क अब बाइकमा जान्छन् सर। ल यिनीहरू ल okay, good night, good night evening र भोलि है रेगुलर ट्रेनिङ। ल बाबु गुड, ल गुड, ल see you, thank you, good night. भोलि हुन्छ नि, बलियो छ नि। ल, यो चाहिँ हाम्रो लाउडेहरूको लागि एकदम ठिक जर्किन हो होइन, त्यही भएर मैले यो दुइटा किनेँ। ल भाइ, त्यो होइन, मैले किनेको भाइ, त्यही हो नि। ल, दुइटा छ। ल ओके, राम्रो बिर्को छान्ने भाइ है, बिर्को राम्रो थियो। यहाँ पानी हालेर हाम्रो त केटालाई ट्रेनिङ गराउनुपर्छ। ल है, ल यो राम्रो छ। ल तिम्रो कलर येलो मात्रै हो, अरू कलर छैन? कालो। ए ल ओके, ल